नमस्कार, लाइफ कोचिङको आठौँ भाग। आज म कुरा गर्दैछु कम्युनिकेसन स्किल्सको बारेमा। 24 घन्टामा हामी 8 घन्टा जति रेस्ट गरौँला, सुतौँला, बाँकी समय हामी one to one or one to many, formal informal, कोही न कोहीसँग कम्युनिकेसन गरिराखेका हुन्छौँ, बातचित गरिराखेका हुन्छौँ। यो बातचित गर्ने क्रममा हामी कति क्वालिटीले बातचित गर्छौँ, कति राम्रो तरिकाले सुन्छौँ र कसरी बुझ्छौँ, यो कुराले धेरै नै महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। यो बोल्ने क्रम भनेको 70% हाम्रो साइकोलोजी र 30% हामीले लगाउने स्ट्र्याटेजीमा भर पर्ने गर्छ। अरूले तपाईँसँग भेटेपछि कति राम्रो फिल गर्छ त्यो तपाईँमा भर पर्छ। कति राम्रोसँग अरूसित आफ्नो प्रदर्शन गर्नुहुन्छ, कति राम्रोसँग बोल्नुहुन्छ र आफ्नो वाक कलाले उहाँहरूलाई कति मोहित बनाउन सक्नुहुन्छ। यसमा नै तपाईँसँग कुनै मान्छे कति इम्प्रेस हुन्छ, कति नजिक आउन खोज्छ भन्ने कुरा निर्धारण गर्छ। सुभाष चन्द्र बोसले "Give me your blood, I will give you freedom" भनेर भने। हेर्नुहोस् त, लिडरले के भन्छ? "Give me your blood, I will give you freedom." यसरी बोल्यो नि कि सम्पूर्ण मान्छेहरू उनका पछि लागे। हो, यसरी नै हामीले अरूलाई कति प्रभाव पार्न सक्छौँ, त्यसकै आधारमा तपाईँको कम्युनिकेसन कति इफेक्टिभ छ भन्ने कुरा निर्धारण गर्छ। हामी कति धेरै बोल्छौँ होइन, कति राम्रो टोनमा बोल्छौँ र हामी कति राइट तरिकाले बोल्छौँ, राइट टाइममा बोल्छौँ, यो कुरा महत्त्वपूर्ण हुने गर्छ। कार्ल रोजर्सले पर्सन सेन्टर थेरापी भनेर तीनवटा प्रिन्सिपल दिएका छन्, जसमा उनले भनेका छन् सबैभन्दा पहिलो हामी कम्युनिकेसन गर्दा रहन्छ इम्प्याथी। इम्प्याथी भनेको तपाईँले अर्को व्यक्तिको भावनालाई बुझ्नु पर्यो या अर्को व्यक्तिको ठाउँमा रहेर त्यो सिचुएसनलाई हेर्नु पर्यो र आफ्ना कुराहरू व्यक्त गर्नु पर्यो। त्यस्तै दोस्रो नम्बरमा उनले भनेका छन् कन्गुरेन्स। कन्गुरेन्स भनेको तपाईँको विचार, भावना, शब्द एकदमै मेल खानु पर्यो। तपाईँ खुसी छु भन्नुहुन्छ तर मुहारमा खुसी देखिँदैन भने मिलेन। तपाईँको विचार, भावना, शब्द सम्पूर्ण कुराहरू मिल्नुपर्छ। तपाईँ दुखित हुनुहुन्छ तर हाँसिदिनुहुन्छ मुसुक्क, मिलेन। तपाईँको भित्रको अन्तर्हृदयदेखि नै तपाईँले के फिल गरिराख्नु भएको छ र बाहिर के देखाउनुहुन्छ त्यो बीचको मेलमिलाप हुनुपर्छ। जबसम्म त्यो मेलमिलाप हुँदैन त्यो देखावटी हुन्छ। तपाईँलाई लाग्छ कि भित्र रिसाए पनि म हाँसिदिएको छु भन्ने हुन्छ, तर अर्को मान्छेले बुझिराखेको हुन्छ कि तपाईँ भित्रभित्र रिसाउनु भएको छ। त्यसकारणले यदि तपाईँले कसैलाई इम्प्रेस गर्नु छ भने भित्रबाट खुसी हुनुहुन्छ, खुसी देखाउनुहुन्छ भने बाहिरबाट पनि खुसी देखिनुपर्छ। भित्र दुखी हुनुहुन्छ भने बाहिर पनि दुःख व्यक्त हुनुपर्छ, होइन भने त्यो झुट मात्रै हुन्छ, झुट पत्ता लगाइहाल्छ। त्यस्तै तेस्रो नम्बरमा उनले भनेका छन् अनकन्डिसनल पोजिटिभ रिगार्ड्स। तपाईँ कुनै पनि कुरामा कन्डिसन राखिदिनुहुन्छ, कसैलाई माया गर्नु छ, कसैलाई राम्रो भन्नु छ, तपाईँ कन्डिसन राखेर भन्नुहुन्छ भने त्यो अवस्थामा काम गर्दैन। त्यो अनकन्डिसनल हुनुपर्छ। चाहे तपाईँले खोजेको स्वार्थ होस् या नहोस्, तर पनि तपाईँले जुन कन्डिसन राखेर उसलाई कुनै शब्द प्रयोग गर्नुभएको छ नि, त्यो कुरा मान्छेले बुझि नै हाल्छ। तपाईँ एकदमै अनकन्डिसनल्ली, केही मतलब छैन तपाईँलाई, चाहे तपाईँको स्वार्थ पुरा होस् या नहोस्, तर तपाईँले कति अनकन्डिसनल रूपमा आफ्नो पोजिटिभ रिगार्ड्सहरू राख्न सक्नुहुन्छ, त्यति नै रूपमा अरू मान्छेहरू तपाईँको नजिक हुँदै जान्छन्। कम्युनिकेसनमा यी तीनवटा कुराहरूलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले मान्छेहरूसँग कसरी एटेन्ड गर्ने त्यो आर्टलाई सिक्नुपर्छ। कति राम्रोसँग तपाईँले सुन्नुभएको छ। दुईटा कुरा हुन्छ।
तपाईँ कन्भर्सेसन गर्दै हुनुहुन्छ कसैसँग भने मोनोलग र डायलग। मोनोलग भनेको तपाईँ आफू सेन्टर्ड हुनुहुन्छ के, खालि आफैले भनेको मी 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 भन्ने कुरा आउँछ त्यसमा। मैले के सोचेँ, मैले कसरी गरेँ, मैले उसलाई के भन्नुपर्छ, खालि तपाईँ आफू मात्रै सोच्नुहुन्छ, आफूले मात्रै डेलिभर गर्नुहुन्छ, अर्काको मतलबै छैन। त्यस्तै डायलगमा दुईजना बिचको कम्युनिकेसन भइरहेको हुन्छ। अर्कोले भनेको कुरा तपाईँ सुन्नुहुन्छ र मैले भनेको कुरा अर्कोले सुनिराखेको हुन्छ। यसलाई हामी भन्छौँ डायलग। यदि मोनोलग मात्रै गर्नुहुन्छ भने तपाईँ स्वार्थी तरिकाले आफूले मात्रै दिँदै हुनुहुन्छ, अरूले सुनोस् नसुनोस्, बुझोस् नबुझोस्, तपाईँलाई केही पनि मतलब छैन। त्यस कारणले डायलग नभएसम्म कोही पनि व्यक्तिले तपाईँको कुरालाई राम्ररी सुन्छ भन्ने छैन। यो डायलगलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा सिक्नुपर्ने हुन्छ। अब हामीले सुन्ने कुरालाई तिनवटा पार्टमा बाँडिएको छ, 3 लेभल्स अफ लिसनिङ भनेर। कति राम्रो तरिकाले सुन्छौँ त? फर्स्टमा रहेको छ इन्टर्नल लिसनिङ। मेरो थट्स, मेरो जजमेन्ट, मेरो फिलिङ्स, मेरो एक्सपिरियन्स, हामी खालि इन्टर्नल मात्रै जान्छौँ। अरूलाई सुनिराखेका हुन्छौँ तर त्यो सुनेको कुरा यताबाट सुन्छौँ, यताबाट गइहाल्छ, खालि आफ्नै मात्रै कुरा गरिराखेको पाइन्छ। दोस्रोमा रहेको छ फोकस्ड लिसनिङ। फोकस्ड एकदम तपाईँ कसैलाई सुन्दै हुनुहुन्छ भने दुईटा बिचमा हार्डवायर मिन्स कनेक्ट, एकदमै कनेक्ट भइरहेको हुन्छ। अर्को व्यक्तिले के भनिरहेको छ तपाईँ प्रष्ट रूपमा सुन्नुहुन्छ, क्लियर रूपमा, र उसको भावनालाई बुझ्ने प्रयास गर्नुहुन्छ। तेस्रो नम्बरमा ग्लोबल लिसनिङ। ग्लोबल लिसनिङमा तपाईँ अर्को व्यक्तिसँग हुनुहुन्छ, अर्को व्यक्तिलाई सुन्नुभएको छ हल्का हल्का, र बाहिरतिर के भइरहेको छ त्यसलाई पनि ध्यान दिइराख्नु भएको छ। सबैभन्दा इफेक्टिभ तपाईँले कसैसँग कुराकानी गर्दै हुनुहुन्छ भने फोकस लिसनिङ एकदमै राम्रो हुन्छ, किनभने त्यो अवस्थामा तपाईँ अर्को व्यक्तिसँग एकदमै कनेक्टेड हुनुहुन्छ। दुईजनाको तालमेल, तपाईँले अर्काको कुरालाई यति गम्भीरतापूर्वक सुन्नुभएको छ र त्यही गम्भीरतापूर्वक रेस्पोन्स पनि गर्नुहुन्छ। त्यसकारणले फोकस लिसनिङमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जबसम्म हामी फोकस लिसनिङ गरिँदैन, उसको भावना, उसले भन्न खोजेको कुरा त्यो हामीले प्रष्ट रूपमा बुझ्नै सक्दैनौँ। त्यसैले मान्छेलाई कसरी एटेन्ड गर्ने त्यो कुरा हामीले बुझ्नु जरुरत छ। जबसम्म अर्को व्यक्तिलाई एटेन्ड गर्न सकिँदैन, अर्को व्यक्तिको भावनालाई बुझ्न सकिँदैन, अर्को व्यक्तिले के भन्न खोजेको छ बुझ्न सकिँदैन, तबसम्म हामी बोल्छौँ तर त्यो बोलाइ एकहोरो मात्रै हुन्छ। किनभने तपाईँले अर्को व्यक्तिको भावनालाई बुझ्नु भएको छैन, तपाईँले अर्को व्यक्तिको फिलिङ्सलाई बुझ्नु भएको छैन। जबसम्म फिलिङ्सको लेभलमा गइँदैन, दुईजना बिचको तालमेल मिलेको हुँदैन, तबसम्म तपाईँ जति नै कुरा गरे पनि त्यसले कुनै काम गर्दैन, अर्को व्यक्तिले त्यसलाई सिरियसली लिँदैन र तपाईँलाई इफेक्टिभ कम्युनिकेटरको रूपमा लिँदै लिँदैन। 4 स्टेजेस अफ कम्युनिकेसन भनेर दुईजना व्यक्तिहरू कुरा गरिरहँदा एउटा लेफ्टको एउटा राइटको सम्झिनुहोस्। चारवटा स्टेजेस। पहिलो व्यक्ति, लेफ्टमा रहेको व्यक्तिले के भन्छ भने what I mean to say, मैले के भन्नु पर्थ्यो। त्यस्तै what I actually से, मैले वास्तवमा नै के कुरा भने त, मैले के भन्न खोजिराखेको थिएँ र वास्तवमा के भने, यो व्यक्तिले भन्छ भने अर्को व्यक्तिले what I hear him say, उसले भनेको कुरा मैले के चाहिँ सुने त, र what I assume he mean, उसले भनेको कुरालाई मैले कसरी बुझेँ, कसरी इन्टर्नलाइज गरेँ। हेर्नुहोस् है, यो चारवटा फ्याक्टर एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा व्यक्तिले के भन्न खोजिराखेको छ र के भन्यो, के सुनिराखेको थियो र के बुझ्यो, यसले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा सानो एक्जाम्पलबाट प्रश्न गराइदिन्छु म तपाईँलाई। दुईजना मान्छेहरू पहाड चढिराखेका छन्। एकजना यो साइडबाट पहाड चढ्यो, अर्को यो साइडबाट पहाड चढ्यो। हेर्नुहोस् है, अब दुवैजनाले पहाड चढ्ने क्रमलाई एक्सप्लेन गर्छन्।
र भन्छन् कि एकपट्टिको यो साइडको मान्छेले भन्छ यो पहाड चढ्दा त चट्टानै चट्टान मात्रै छ, रुख बिरुवा एउटा पनि देख्न पाइँदैन। अब यताबाट चढ्ने मान्छेले भन्छ कि यो पहाड चढ्दा यति हरियाली छ, पुरा रुखै रुख भएको ठाउँबाट भित्रभित्रबाट हामी माथि पुग्न सकिन्छ। हेर्नुहोस् है, दुवैको लक्ष्य के हो त? यही टाकुरामा माथि टुप्पोमा पुग्ने हो। तर यताको मान्छेको लागि र यताको मान्छेको लागि दुवैको लागि ट्रुथ फरक छ। दुवै सही छन्, तर दुवैजनाले एक आपसमा अपोज गरिरहेका छन् कि होइन त्यो पहाड चढ्दा चट्टानै चट्टान आउँछ भन्छ एकजनाले, अर्कोले भन्छ कि होइन त्यो पहाड चढ्दा रुखै रुख आउँछ। तपाईँ कस्तो तरिकाले बुझ्नुहुन्छ, तपाईँको एङ्गल कुन एङ्गलबाट बुझ्नुहुन्छ, त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँले आफू अगाडि बसेको व्यक्तिको साइकोलोजीलाई नबुझेसम्म के भन्दै हुनुहुन्छ भन्ने कुराले महत्त्व राख्दैन। उसले बुझ्ने गरी भन्नुपर्छ, होइन भने उसले फरक तरिकाले त्यसलाई इन्टरप्रिटेसन गरिराखेको हुन्छ। दुवैजना पहाड नै चढेका हुन्, तर उनीहरू फरक एङ्गलबाट चढे र फरक तरिकाले उनीहरूले इन्टरप्रिटेसन गरे। त्यस्तै हुन्छ, हामीले पनि कति कुराहरू बोलिराखेका हुन्छौँ, लाग्छ कि हामी सही छौँ, तर पनि हामी गलत भइराखेका हुन्छौँ। गलत यस मानेमा हुन्छौँ कि हामीले अर्को व्यक्तिको पर्सेप्सन बुझेका हुँदैनौँ, अर्को व्यक्तिलाई पढेका हुँदैनौँ, त्यस अर्थमा गलत हुन्छ। अर्को एउटा एक्जाम्पल दिन्छु। शिक्षकले एक क्लासको विद्यार्थीलाई पढाइराखेका हुन्छन्, सोध्छन्, ल भन दुईवटा एप्पल र अर्को दुईवटा एप्पल जोड्यो भने कतिवटा एप्पल हुन्छ भनेर भन्छन्। बच्चाले भन्छ 5वटा हुन्छ। अब टिचरले सिकाइराखेका छन्, होइन होइन होइन, फेरि भन कतिवटा हुन्छ, फेरि भन्छ 5वटा हुन्छ। अब उनले दुई दुईवटा सुन्तला देखाएर भन्छन्, ल भन त यो दुईवटा सुन्तला र अर्को दुईवटा सुन्तला जोड्यो भने कति हुन्छ? बच्चाले भन्छ 4वटा हुन्छ। हेर्नुहोस् है, अब पुनः सोध्छन्, यो दुईवटा एप्पल र अर्को दुईवटा एप्पल जोड्यो भने कति हुन्छ? केटाले भन्छ 5वटा हुन्छ। कुरा के रहेछ भने त्यो केटाको झोलामा अलरेडी एउटा एप्पल रहेछ। उसले जति बेला पनि दुई दुईवटा एप्पल जोड्यो भने अब टोटल उसँग कतिवटा हुन्छ? 5वटा हुन्छ। उसले 5वटै भन्छ। हेर्नुहोस् है, सुन्तला त उसले 4वटै भन्छ, किनभने उसको झोलामा अरू सुन्तला छैन। हो, दुवैजना सही नै छन्, टिचर पनि सही हो, विद्यार्थी पनि सही हो, तर पनि विद्यार्थीले कुन एङ्गलबाट हेरेको छ र टिचरले कुन एङ्गलबाट हेरेको छ, यो कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। कसैले एउटा बच्चालाई बदमास भनेर भनिदियो, हुनसक्छ कि उसले त्यो बच्चा एकदमै चकचके छ भनेको हुनसक्छ, तर बदमासको अर्थ उसले आफूलाई एक गुन्डा, एक बेइमान व्यक्ति भनेर सम्झन्छ। हेर्नुहोस् है, हामीले त्यो व्यक्तिले कसरी सोच्छ भन्ने कुरालाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जबसम्म हामीले अर्को व्यक्तिले कसरी सोचिराखेको छ भनेर बुझ्दैनौँ, तबसम्म हामी कम्युनिकेसनमा गलत भइरहेका हुन्छौँ। अब कुरा गरौँ कसरी कन्भर्सेसनलाई हामीले बढाउन या घटाउन सकिन्छ भन्ने कुरामा। दुई पार्ट छ जसमा हामी चङ्किङ अप र चङ्किङ डाउन भनेर भन्छौँ। चङ्किङ अप भनेको तपाईँले एउटा क्वेसन गर्नुहुन्छ, त्यो क्वेसनले अर्को क्वेसन रेज गर्छ, त्यो अर्को क्वेसनले अझै अर्को क्वेसन रेज गर्छ। यसरी हामी बिस्तारै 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 यति त्यसको हायर लेभल अफ डिस्क्रिप्सनमा जान्छौँ। एउटा कुरा भन्छौँ, त्यसपछि त्यसले अर्को क्वेसन निकाल्छ, अर्को भन्छौँ, अर्को भन्छौँ, त्यसलाई हामीले चङ्किङ अप भनेर भन्छौँ। प्राय गरेर हाम्रो पोलिटिसियनहरू, रिलिजियस गुरुहरू बोल्दाखेरि उनीहरूले चङ्किङ अप गरिराखेका हुन्छन्, कुनै पनि कुरालाई एकदमै लामो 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 बनाइराखेका हुन्छन् भने अर्को चङ्किङ डाउन। चङ्किङ डाउनमा तपाईँको एकदमै सर्ट एन्सर हुन्छ, भात खानुभयो, खाएँ, सक्यो। यसरी हामीले बोल्दाखेरि कतिपय केसमा चङ्किङ अप भनेको त्यसलाई इल्याबोरेट गर्दै जानुपर्ने हुन्छ, बढाउँदै जानुपर्ने हुन्छ भने कतिपय केसमा हामीले एक चट्ट छोटो मिठो उत्तर दिनुपर्ने हुन्छ। त्यो कुरालाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यसरी हामीले कुराकानी गर्दाखेरि अर्को व्यक्तिको भावनालाई बुझ्ने, कति समयमा कति कुरा बोल्ने, यी कुराहरू ख्याल गरियो भने तपाईँ अगाडि बसेको मान्छेले तपाईँलाई एकदमै इफेक्टिभ कम्युनिकेटरको रूपमा पाउनेछ। अब म तपाईँहरूलाई इफेक्टिभ कम्युनिकेसनको लागि नभई नहुने 15वटा गुणहरूको विषयमा चर्चा गर्दैछु। पहिलो नम्बरमा रहेको छ कनेक्ट नभई कन्भिन्स हुँदैन। हेर्नुहोस् है, कोही पनि मान्छेलाई कन्भिन्स गर्नु छ भने पहिला उसँग भावनात्मक रूपमा कनेक्ट हुन सिक्नुहोस्। उसलाई अलिकति पढ्नुहोस् कि उसले साँच्चीकै के खोजिराखेको छ। हो, पहिला कनेक्ट गर्नुहोस्। कनेक्ट भइसकेपछि मात्रै उसलाई कन्भिन्स गर्न थाल्नुहोस्। होइन भने तपाईँले गरेको कन्भिन्स कन्भिन्स हुँदैन, ऊ तपाईँबाट कन्भिन्स हुनै सक्दैन। दोस्रो नम्बरमा सोसल एन्जाइटीलाई ओभरकम गर्नुहोस्। भनेको हामी कतिपय केसमा के हुन्छ भने ग्रुपमा बोल्नु पर्यो, मास कम्युनिकेसन गर्नु पर्यो भनेदेखि हामी डराइहाल्छौँ, एकदमै हाम्रो हात खुट्टाहरू काँप्न थाल्छन्। जबसम्म तपाईँले रिस्क लिनुहुन्न नि, हुनसक्छ तपाईँ एकचोटि बोल्दा मान्छेहरू हाँस्न सक्छन्, अर्कोचोटि बोल्नुहुन्छ हाँस्न सक्छन्, तर जबसम्म तपाईँले यो सोसल एन्जाइटीलाई ओभरकम गर्नुहुन्न तबसम्म कहिल्यै पनि तपाईँ बोल्नै सक्नुहुन्न। दुई चारजना अगाडि हुन्छन्, तपाईँको हात खुट्टाहरू थरथर थरथर काम्न थालिहाल्छन्। तपाईँलाई लाग्छ कि म गलत नै बोल्छु, कुनै गल्ती गरेको हुनुहुन्न, तर पनि के लाग्छ भने म दुई चारजना भएको ठाउँमा बोल्नै सक्दिनँ। हेर्नुहोस् है, दुई चारचोटि गल्ती गर्नुहोस्, जबसम्म गल्ती गर्नुहुन्न तपाईँलाई रियलाइज हुँदैन मैले के गल्ती गरेँ र अब के सुधार गर्नुपर्छ। हो, यो कुरालाई तपाईँले सुधार गर्नै पर्छ। आज होस्, भोलि होस्, पर्सि होस्, होइन भने जीवनभरि थरथर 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 हरेक समय तपाईँ अगाडि जानुहुन्छ, बोल्न खोज्नुहुन्छ, तर तपाईँका हात खुट्टाहरू थरथर थरथर। त्यसकारण यो सोसल एन्जाइटीबाट बाहिर निस्किनुहोस्, अलिकति प्र्याक्टिस गर्नुहोस्, दुई चारचोटि बिगार्नुहोस् अनि त्यसबाट तपाईँले सिक्नुहोस्। तेस्रो नम्बरमा आफू रङ हुँदा स्वीकार गर्न सिक्नुहोस्। कहिलेकाहीँ हामी रङ हुन्छौँ तर त्यो राइट हो भन्ने साबित गर्दा गर्दै गर्दा गर्दै मान्छेको आँखाबाट गिरिसकेका हुन्छौँ। आफूले म रङ थिएँ भनेर कमिटमेन्ट गर्नुभयो भने तपाईँको अगाडि बस्ने मान्छेले तपाईँको प्रशंसा गर्न थाल्छ। हो, यो मान्छेले गलत गरेको थियो र गलतलाई गलत भन्यो, उसले कमिट गर्यो, यो मान्छे राम्रो मान्छे हो, तपाईँलाई प्रशंसा गर्न थाल्छन्। तर तपाईँ गलत हुनुहुन्छ तर सही साबित गर्न खोज्नुहुन्छ भने कहिल्यै पनि तपाईँको अगाडि बसेको मान्छेको अगाडि तपाईँ राइट कम्युनिकेटर हुँदै हुनुहुन्न। राम्रो कम्युनिकेटर हुनको लागि तपाईँले आफूलाई एडमिट गर्नुपर्छ कि मैले गलत गरेछु, अब यो कुरालाई मैले स्वीकार गरेर यसरी मैले इम्प्रुभ गरिसकेँ। यो साइकोलोजीमा जबसम्म चल्नु हुँदैन तबसम्म तपाईँ राम्रो कम्युनिकेटर बन्नै सक्नुहुन्न। नम्बर 4, होमोफिली भनेको कुरा गर्दा प्राय गरेर आफूसँग तालमेल मिल्ने खालका, जस्तो दुईजना छुट्टा छुट्टै खालका मान्छेहरू भेट हुन्छन्, अब उनीहरू बिचमा कम्युनिकेसन गर्नको लागि कुनै कमन पोइन्ट छैन, त्यो कमन पोइन्ट पत्ता लगाउनुहोस्। जस्तो दुईजना व्यक्तिको इन्ट्रेस्ट कुनै न कुनै ठाउँमा गएर मिल्न सक्छ। एकजनाले भन्न सक्छ कि काठमाडौँको वेदर कति राम्रो, अब अर्कोले भन्न सक्छ हो मलाई त काठमाडौँ असाध्यै मनपर्छ। हेर्नुहोस् है, दुवैलाई के पर्दो रहेछ? काठमाडौँ मन पर्दो रहेछ। अब उनीहरू बिचमा काठमाडौँलाई लिएर बिस्तारै बातचित सुरु हुँदै जान्छ। यसरी दुईजना बिचको कुनै न कुनै एउटा कमन पोइन्ट, दुई बिचको सिमिल्यारिटी पत्ता लगाउनुहोस् अनि दुईजना स्ट्रेन्ज मान्छेहरू पनि मजाले कुरा गरेर घन्टौँ बिताउन सक्छन्।
दुईजना मुभी हेर्ने मान्छे पऱ्यो भने तपाईँले यो मुभी हेर्नुभएको छ, ओहो मैले त हेरेको छु नि, यस्तो राम्रो मुभी छ। अब उनीहरूको मुभी नै मुभी, मुभी नै मुभीको कुरा हुन थाल्छ। एउटा कमन पोइन्ट नभइकन तपाईँ बीच कुरा हुँदैन। या त त्यो कमन पोइन्टले कमन पोइन्ट सिमिल्यारिटी उस्तो उस्तै खालको हुनु पर्यो, या तपाईँहरूको बिचमा एउटा डिबेट क्रिएट गर्नु पर्यो। डिबेटबाट पनि कुरा सुरु हुन्छ, तर डिबेटबाट प्राय गरेर एक व्यक्तिले अर्को व्यक्तिलाई नकारात्मक पाउने हुँदा प्राय गरेर सिमिल्यारिटी खोज्ने गर्नुहोस्। सिमिल्यारिटी खोज्नाले तपाईँहरू दुवैजनाको भावना मिल्दै जान्छ र दुवैजना एकैछिनमा नजिक भइहाल्नुहुन्छ। नम्बर 5, वर्तमानमा रहनुहोस्। भनेको दुईजना बीच कम्युनिकेसन भइराखेको छ भने उसित I contact गर्नुहोस्, उसको बडी ल्याङ्ग्वेजलाई हेर्नुहोस्, कस्तो हाउभाउ गरेको छ, क्वेसन एन्सर गर्नुहोस्। हरेकचोटि उसले भनिराखेको कुरामा कुनै न कुनै नयाँ क्वेसनहरू रेज गर्नुहोस्। यसो गर्नाले तपाईँ अर्को व्यक्तिलाई मजाले सुनिराख्नु भएको छ भन्ने भान हुन्छ। होइन भने तपाईँ सुन्नुहुन्छ, अँ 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 भन्दै जानुहुन्छ, अर्को व्यक्तिले भन्दै जान्छ, तर तपाईँको ध्यान अन्तै हुन्छ भनेदेखि त्यसले काम गर्दैन। एकदमै वर्तमानमा तपाईँ जोसँग कुराकानी गर्दै हुनुहुन्छ उसँग कम्प्लिट फोकसका साथ लाग्नुहोस्, जसले गर्दा तपाईँले आफूले भनेको कुरा एकदमै राम्रोसँग बुझाउन पनि सक्नुहुन्छ र एज अ लिसनर एकदमै राम्रो लिसनर पनि बन्नुहुन्छ। नम्बर 6, आफ्नो बारेमा धेरै कुरा गरि नरहनुहोस्। धेरै मान्छेहरू के हुन्छन् भने म यस्तो, म उस्तो, मैले यो गरेँ त्यो गरेँ, हरेक समय उनीहरू आफ्नै कुरा गरेको गरे गरेको गरे गरेको गरे। यो कसैले पनि रुचाउँदैन। हेर्नुहोस्, प्रसङ्ग अनुसार कुरा गर्नुहोस्। जब प्रसङ्ग आउँछ बोल्नुहोस्, आफ्नो बारेमा पनि बोल्नुहोस्। कसैले सोध्छ कि तपाईँको बारेमा भन्नुहोस्, भन्नुहोस् मजाले आफ्नो बारेमा जति भन्नु छ भन्नुहोस्, तर प्रसङ्ग नै बिना खालि म यस्तो, म उस्तो, म ठुलो, यो कसैले पनि रुचाउँदैन। त्यसकारण आफूलाई जब समय आउँछ आफ्नो बारेमा व्यक्त गर्नुहोस्, होइन भने आफ्नो बारेमा धेरै म्याम्या नगर्नुहोस्, त्यो कसैले पनि रुचाउँदैन। Number 7, close ended question and open ended question, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। क्लोज इन्डेड क्वेसन भनेको तपाईँले एउटा कुरा सोध्नुहुन्छ र सोधिसकेपछि त्यसको एन्सर यस नोमा आउँछ, सक्यो। ओपन इन्डेड क्वेसन भनेको तपाईँ एउटा क्वेसन सोध्नुहुन्छ र त्यसैसँग रहेर अरू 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 क्वेसनहरू सोध्दै जानुहुन्छ। हेर्नुहोस् है, जति तपाईँ ओपन इन्डेड क्वेसनहरू गर्दै जानुहुन्छ नि कन्भर्सेसन लामो हुँदै जान्छ। क्लोज इन्डेड क्वेसनबाट एउटा क्वेसन सोध्नुहुन्छ, त्यो च्याप्टर फिनिस। अब कि त तपाईँले अरू नै खालको नयाँ क्वेसन सिर्जना गर्नुपर्ने हुन्छ, त्यो कुरा एकदमै गाह्रो हुन्छ। हेर्नुहोस्, कन्भर्सेसनमा तपाईँले ओपन इन्डेड क्वेसन सोध्नाले एउटा क्वेसनले अर्को, अर्कोले अर्को, अर्कोले अर्को क्वेसन रेज गर्छ र तपाईँलाई लामो समयसम्म कुराकानी गरेर बस्न सहज हुन्छ। नम्बर 8, अर्काको स्टोरीसँग कनेक्ट हुनुहोस्। जबसम्म तपाईँ अर्को व्यक्तिको स्टोरीसँग कनेक्टेड हुनुहुन्न, अर्कोको भावनालाई बुझ्नुहुन्न, तबसम्म आफ्ना अन्य कुराहरू गरेर कन्भिन्स गर्न सक्नुहुन्न। पहिला कनेक्ट हुनुहोस्। जब कनेक्ट हुनुहुन्छ अनि मात्रै तपाईँले उसको लागि केही सोलुसन दिन सक्नुहोला, या भनौँ उसको भावनालाई बुझेर कुनै काम गर्न सक्नुहोला। होइन भने तपाईँ उसँग कनेक्टै हुनु भएन भने न त अर्को व्यक्तिको रुचि हुन्छ तपाईँसँग कुरा गर्नको लागि, न त तपाईँले अर्कोसँग कनेक्ट भएर कुरा नै गर्न सक्नुहुन्छ। त्यसकारण कनेक्ट हुन सिक्नुहोस्। नम्बर 9, डिस्ट्र्याक्सन हटाउनुहोस्। कोहीसँग कुराकानी गरिराख्नु भएको छ, यतातिर फोन चलाइराख्नुहुन्छ, सोसल मिडियाहरू स्क्रोल गरिराख्नुहुन्छ, न्युज फिड हेर्नुहुन्छ, हाँस्नुहुन्छ, त्यो रेलिभेन्ट भएन। डिस्ट्र्याक्सनलाई हटाउनुहोस्। दुईटा बीच कुराकानी भइराखेको छ भने दुईटामै सीमित राख्नुहोस्, अन्य डिस्ट्र्याक्सनहरूलाई पर राखिदिनुहोस्, अन्य तपाईँका कामहरू त्यसलाई थाती राखिदिनुहोस्। दुईजनाको कुरा हुँदा एकदमै दुईजनाको मात्रै होस्, अरू सम्पूर्ण डिस्ट्र्याक्सनहरू पर होस्। नम्बर 10, पर्सनलाइज। तपाईँले अर्को व्यक्तिसँग कोहीसँग कुरा गर्दै हुनुहुन्छ भने उसको बारेमा केही न केही कुरा जान्नुहोस्। यो नजानिकन गइयो भने के हुन्छ भने उसको विषय नै थाहा छैन, ऊ कस्तो व्यक्ति हो नै थाहा छैन, अब कुरा गर्नै गाह्रो हुन्छ। कम्तीमा तपाईँले केही कुरा जान्नुभयो उसको बारेमा भने सुरुमै तपाईँ भन्न सक्नुहुन्छ, ओहो तपाईँ त यस्तो मान्छे, पहिला यस्तो हाम्रो यसरी भेट भएको थियो। कुराकानी त्यहाँबाट सुरु हुन्छ। अब अर्को व्यक्तिलाई लाग्छ कि ओहो यो मान्छेले त मलाई पहिलाकै कुरा पनि ख्याल गरिराखेको रहेछ, चिनिराखेको रहेछ। अझै नाम सम्झिनुहोस्, ओहो रामजी श्यामजी तपाईँ र हामी त यति बेला भेट गरेको। उसको फिलिङ्स नै अर्को हुन्छ, ऊ तपाईँसँग कनेक्ट हुन थाल्छ। त्यसैले अर्को व्यक्ति जोसँग कुराकानी गर्दै हुनुहुन्छ उसको विषयमा थोर धेर तपाईँले पढ्नुहोस् या बुझ्नुहोस्। नम्बर 11, रेस्पोन्स गर्नुहोस्, रियाक्ट नगर्नुहोस्। कतिपय मान्छेहरू के हुन्छ भने दुईजना बसेर कुराकानी गरिराखेको छ, एउटा शब्द भनेको हुन्छ, ए अँ हो अँ मैले नि त्यही भन्न खोजेको थिएँ, जबकि अर्को व्यक्तिले के भन्न खोजेको छ उसलाई थाहै छैन, उसले एउटा शब्द मात्रै सुनेको छ र भन्छ कि अँ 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 यस्तो हो, यो त नराम्रो, यो त राम्रो। यसरी बुझ्दै नबुझिकन, पुरा रूपमा नसुनिकन रियाक्ट नगर्नुहोस् र सुनिसकेपछि पनि केही समय आफूले सोच्नुहोस्, सोचेर सही गलत बुझेर मात्रै त्यसलाई रेस्पोन्स गर्नुहोस्। इमिडिएटली सुन्ने बित्तिकै त्यसमा रियाक्ट नगर्नुहोस्। त्यसले गर्दा या त तपाईँ नराम्रो भइदिनुहुन्छ या हुनसक्छ तपाईँ सपोर्ट पनि गर्न सक्नुहुन्छ, तर पनि त्यो नबुझिकन गरेको सपोर्ट पनि राम्रो होइन। त्यसलाई बुझ्नुहोस् पहिला। जति हामी रियाक्ट गर्दै जान्छौँ त्यति नै रूपमा हाम्रा प्रतिक्रियाहरूले गर्दा अर्को व्यक्तिले हामीलाई रुचाउने सम्भावना घट्दै घट्दै जान्छ। नम्बर 12, अन्डरस्ट्यान्ड then understood. आफूले बुझ्नुहोस् पहिला र अर्कालाई बुझाउनुहोस्। होइन भने आफूले बुझ्दै नबुझेको कुरा अर्कालाई बुझाउन खोजियो भने तपाईँ राम्रो कम्युनिकेटर हुँदै होइन, तपाईँ मिस गर्नुहुन्छ, विभिन्न कुराहरू मिस गर्नुहुन्छ। त्यसकारण पहिला आफू बुझ्नुहोस् र अरूलाई बुझाउनुहोस्। नम्बर 13, सिचुएसनल कम्युनिकेसन गर्नुहोस्। कति मान्छेहरू हुन्छन् कि कुराकानी भइराखेको छ, अब 5 वर्ष अगाडिको कुरा ल्याएर ढ्याक्क अगाडि राखिदिन्छ। सिचुएसनल हुन सिक्नुहोस्, कुन विषयमा चलिराखेको छ कुरा, कुन प्रसङ्गमा कुरा चलिराखेको छ। जबसम्म सिचुएसनल हुनुहुन्न नि तपाईँ राम्रो कम्युनिकेटर हुँदै होइन। राम्रो कम्युनिकेटर हुनको लागि त्यो सिचुएसनलाई बुझ्नुपर्छ, त्यो सिचुएसनको इमोसनलाई बुझ्नुपर्छ, त्यो सिचुएसनले के भन्न खोज्यो बुझ्नुपर्छ, अनि मात्रै तपाईँ राम्रो कम्युनिकेटर हुनुहुन्छ। होइन भने तपाईँ अप्रासङ्गिक कुराहरू ल्याएर अनि भइराखेको कुरालाई दोस्रोतर्फ भड्काउनुहुन्छ, त्यो कसैले पनि रुचाउँदैन। नम्बर 14, टेक नोट। कुराकानी भइराखेको छ भने प्राय गरेर न्युजहरूको केसमा हुनसक्छ, तपाईँ क्लासमा हुनुहुन्छ, ट्रेनिङ लिँदै हुनुहुन्छ र कुनै पनि इम्पोर्टेन्ट कुराहरू सुन्दै हुनुहुन्छ भने नोट गर्ने बानी गर्नुहोस्। नोट गर्नाले के हुन्छ भने कोही अर्को व्यक्तिले केही भनिराखेको छ, हुनसक्छ तपाईँलाई केही क्लियर नहोला, होइन, त्यसलाई लेख्नुहोस् र पछि क्वेसन गर्न सजिलो हुन्छ, उसँग बातचित गर्न सजिलो हुन्छ र उसले के के भनेको छ मेन मेन की पोइन्टहरू नोट गर्नाले उसले भन्न खोजेको सार बुझ्न एकदमै सजिलो हुन्छ र उसलाई रिप्लाई गर्न तपाईँलाई एकदमै सहज हुन्छ। त्यसकारण नोट चाहिँ राख्ने गर्नुहोस्, होइन भने माइन्डमै पनि उसले भनेका की पोइन्टहरू के के हुन् त त्यो कुरालाई मजाले टिपेर राख्नुहोस् माइन्डमा, है, त्यो गर्नाले राम्रो हुन्छ। त्यस्तै नम्बर 15 मा रहेको छ आर्गुमेन्टबाट बच्नुहोस्। जहिले पनि कम्युनिकेसनमा जति तपाईँ अर्काको सपोर्टमा जानुहुन्छ, जति लचिलो हुनुहुन्छ, त्यति नै अर्को व्यक्ति तपाईँसँग कम्युनिकेसन गर्नको लागि इच्छुक हुँदै जान्छ। होइन भने जति आर्गुमेन्ट हुँदै जान्छ नि, जति नकारात्मक तरिकाले तपाईँले त्यसलाई इन्टरप्रिटेसन गर्नुहुन्छ या नकारात्मक तरिकाले क्वेसन रेज गर्नुहुन्छ, त्यति नै रूपमा अर्को व्यक्ति तपाईँबाट डिस्ट्र्याक्ट भइरहेको हुन्छ। सकेसम्म यो कम्युनिकेसनलाई क्लोज गर्न पाए हुन्थ्यो, यसलाई इन्ड गर्न पाए हुन्थ्यो भन्ने उसको भावना भइरहेको हुन्छ। यसरी यी 15वटा कुराहरू अपनाउनु भयो भने तपाईँ जहाँ गए पनि एकदम मजाले कुराकानी गर्न सक्नुहुन्छ। सुन्दै हुनुहुन्छ भने पनि अर्काले तपाईलाई मजाले कुराकानी सुनाउनको लागि इच्छुक हुन्छ, बोल्दै हुनुहुन्छ भने तपाईँको कुरा सुन्नको लागि इच्छुक हुन्छ। अब म तपाईहरूलाई कसरी हाम्रो कम्युनिकेसनलाई इम्प्रुभ गर्ने त भन्ने विषयमा 7वटा टिप्स दिन जाँदैछु। हामीले अघि मैले भनेका कुराहरू त्यो हामीसँग हुनुपर्ने, कम्युनिकेसन गर्नको लागि हुनुपर्ने कुरा भए। अब चाहिँ कसरी कम्युनिकेसनलाई इम्प्रुभ गर्न सकिन्छ त? हामी कति मान्छेहरू बोल्छौँ तर तपाईँले बोलेको कुरा अर्कोले बुझ्दै बुझ्दैन, या भनौँ आउट अफ कन्टेक्स्ट हुन्छ भने कसरी इम्प्रुभ गर्ने त भन्दा सबैभन्दा पहिलो नम्बर तपाईँले ऐनामा प्र्याक्टिस गर्ने गर्नुहोस्। ऐनामा तपाईँ छर्लङ्ग जे हो त्यही देख्नुहुन्छ। ऐनाको अगाडि बस्नुहोस्, कसरी बोल्ने हो, कसरी आफूलाई प्रेजेन्ट गर्ने हो, त्यही अनुसार प्रेजेन्ट गर्नुहोस्। प्र्याक्टिस, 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 प्र्याक्टिस गर्नै पर्छ। धेरैचोटि बिगारिन्छ तर पनि नआत्तिनुहोस्। बिग्रियो भनेर आत्तिने किन? इम्प्रुभमेन्ट गर्न सकिन्छ नि त। हरेक कुरालाई इम्प्रुभ गर्न सकिन्छ भने आत्तिनुको कुनै फाइदा छैन। त्यसैको लागि त हामीले ऐनाको अगाडि प्र्याक्टिस गर्ने हो। त्यसकारण ऐनामा प्र्याक्टिस गर्ने गर्नुहोस् हरेक समयमा। तपाईँ कुन सिचुएसन, कुन कन्टेक्स्ट, कुन प्रोग्राममा कुरा गर्न जाँदै हुनुहुन्छ त्यसको एउटा खाका बनाउनुहोस् र मजाले आफूलाई त्यही प्रोग्राममा जस्तै गरी प्रेजेन्ट गर्नुहोस्। भोलिपल्ट गएर तपाईँले त्यो प्रोग्राममा यति राम्रो पर्फर्मेन्स दिन सक्नुहुन्छ कि सबैले तारिफ गर्नेछन्। नम्बर 2, आफ्ना शब्दकोशहरूलाई बढाउनुहोस्। कुन विषयमा तपाईँ बोल्दै हुनुहुन्छ त्यो विषयका शब्दकोशहरूलाई अलिकति बढाउने गर्नुहोस्, जसले गर्दा सुन्नेलाई एकदमै प्रिय लाग्छ। नम्बर 3, सिक्न सकिन्छ भने पछि नपर्नुहोस्। हरेक कुरा हामीले सिक्न सक्छौँ। सिक्ने बानी बसाल्नुहोस्, लर्निङ ह्याबिट बनाउनुहोस्। जबसम्म हामी केही कुरा सिकिरहन्छौँ हरेक दिन केही न केही इम्प्रुभ गरिराखेका हुन्छौँ। त्यसकारणले आफ्नो सिक्ने ह्याबिटलाई जहिले पनि अगाडि बढाउनुहोस्। नम्बर 4, आफ्नो कम्युनिकेसन स्किललाई हरेक समय निखार्दै जानुहोस्। तपाईँले अरू धेरै कुरा इन्भेस्ट गर्नु पर्दैन, मात्रै समय इन्भेस्ट गर्नुपर्छ। समय दिनुहोस्, 2-4 घन्टा, 5 घन्टा, तपाईँलाई कति समय चाहिन्छ हरेक समय केही न केही कम्युनिकेसनको पनि धेरैवटा स्किल्सहरू छन्। तपाईँले बडी ल्याङ्ग्वेज मिलाउने हो, तपाईँले भोइसको टोन मिलाउने हो, हैन? यी सम्पूर्ण कुराहरू सिक्दै जानुहोस् हरेक समय, जसले तपाईँले धेरै मूल्य तिर्ने होइन। ऐनाकै अगाडि बसेर तपाईँ सिक्नुहोस्, समय दिनुहोस्। समय इन्भेस्ट नगरेसम्म केही पनि हुँदैन। नम्बर 5, फिजिकल एक्सर्साइज जस्तै हाम्रो यो बोल्ने कला पनि एउटा एक्सर्साइज नै हो भनेर बुझ्नुपर्छ। जति तपाईँ एक्सर्साइज गर्नुहुन्छ नि त्यति नै रूपमा तपाईँको हरेक दिन राम्रो हुँदै गइरहेको हुन्छ। यसलाई तपाईँ बोल्ने कला पनि फिजिकल एक्सर्साइज जस्तै हो। जसरी मैले दिनौँ फिजिकल प्र्याक्टिस गरेर बडी बिल्डअप गर्न सक्छु, त्यस्तै बोलेर पनि म आफ्नो कम्युनिकेसनलाई सुधार्न सक्छु भनेर विश्वास गर्नुहोस्। नम्बर 6, आफूलाई अनकम्फर्टेबल सिचुएसनमा लिएर जानुहोस्। जबसम्म कम्फर्ट जोनमा बस्नुहुन्छ नि केही कुरा सिकिँदैन। हेर्नुहोस्, बिगार्नुहोस्, कुनै ठाउँमा जानुहोस्, बोलिदिनुहोस्, त्यसले तपाईँलाई अझ बढी सोच्ने गराउँछ। अझ ओहो मैले त आज यस्तो नभन्नुपर्ने भनी पो हालेँ, यस्तो नभन्नुपर्ने रहेछ, अबदेखि म भन्दिनँ। अब सिक्नुहुन्छ। कम्फर्टेबल सिचुएसनमा राख्यो भने ओहो यत्रो मान्छेहरू छन्, म त बोल्नुहुन्न, अब कम्फर्टेबल सिचुएसनमा राखिदिनुहुन्छ, कहिले बोल्नुहुन्छ त? कहिल्यै बोल्नुहुन्न। आफूलाई अनकम्फर्टेबल सिचुएसनमा लैजानुहोस्। नम्बर 7, क्लियर र कन्साइज रूपमा बोल्ने गर्नुहोस्। भनेको छोटो मिठो, तपाईँलाई कति बोल्नुपर्ने हो त्योभन्दा बढी बोल्नु आवश्यकै छैन। जहिले पनि सम्झिनुहोस्, दुई कान एक मुख भनेको धेरै सुन्नुहोस्, थोरै बोल्नुहोस्। थोरै बोल्नुहोस् तर मिठो बोल्नुहोस्, जसले गर्दा तपाईँलाई सबैले मन पार्नेछ। नमस्कार।